हेर्नुहोस्, अहिले जुन प्रकारको चुनावको नतिजा तपाईँहरू सबैले देख्न पाउनुभयो। म चाहिँ भन्छु बिहार सेमी फाइनल हो, अब फाइनल चाहिँ बङ्गाल 2026 मा हुँदैछ। तर म सम्पूर्ण पार्टीका दललाई, नेतृत्वलाई, कार्यकर्तालाई निवेदन गर्न चाहन्छु, अहिले भन्ने यो घडीमा हामीहरूका लागि सबभन्दा महत्त्वपूर्ण एसआइआर हो। अनि यो एसआइआर कुनै भारतीय जनता पार्टीको एजेन्डा या कार्यक्रम होइन, न त यो भारत सरकारकै हो। यो एउटा इलेक्सन कमिसनले जुन गर्ने प्रक्रिया मध्येमा एउटा उहाँहरूको कार्यक्रम हो र एसआइआर कसैका बाउले भन्दा रोकिने छैन, यो हुन्छै हुन्छ। त्यही भएर कसैलाई गाली गर्नु, भारत सरकारलाई गाली गर्नु, बीजेपीलाई गाली गर्नु भन्दा आफ्नो बुथमा बसेर हेल्प डेस्क खोलेर जनतालाई मद्दत गर्नु। 2022 मा तपाईँको नाम छ कि छैन त्यहाँ फर्म भर्न हामीले मद्दत गर्यो भने सायद त्यसले चाहिँ जनतालाई अलिकति भए पनि राहत पुर्याउँछ भन्ने मेरो सम्पूर्ण कार्यकर्तालाई, सबै पोलिटिकल पार्टीका नेतालाई मेरो एउटा निवेदन।
त्यो सुन्नुहोस् न, जुन चाहिँ बाढ पीडितको लागि राज्यले सहुलियत दियो, केन्द्रबाट के कस्तो छ त्यो अलिकति
हेर्नुहोस्, बाढ पीडितका लागि मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, 5000 करोड रुपियाँ 5 सालमा केन्द्र सरकारले दिइसकिरहेछ। त्यसको प्रमाण पनि मैले प्रेस विज्ञप्ति माध्यमले तपाईँहरूलाई दिएँ, नम्बर 1। नम्बर 2, अब दुःख लाग्दो कुरा के छ भने जसले पनि ज्यान गुमाएका छन् उहाँका लागि 2 लाख रुपियाँ, जो पनि इन्जुर्ड भएका छन् उहाँहरूका लागि 50,000 रुपियाँ अलरेडी प्रधानमन्त्री राहत कोषबाट स्वीकृत भइसकिरहेछ। पिएमओबाट डिएमलाई त्यसको लागि चिठी पत्रचार गर्दा पनि अहिलेसम्म पनि डिएमले कुनै प्रकारको लिस्ट दिएको छैन या पिएमओलाई बुझाएको छैन। मैले भर्खरै नयाँ डिएम आउँदाखेरि उहाँलाई मैले एउटा निवेदन गरिरहेछु, 2-4 दिनमा अझै पर्खिन्छु। भएन भने जुन प्रकारको सामाजिक सञ्जालमा लिस्ट अहिले उपलब्ध भइसकेको छ त्यही लिस्ट लगेर म पिएमओमा बुझाइदिनेछु र व्यक्तिगत रूपले मैले जे गर्नु पर्थ्यो त्यो कार्यहरू म गर्ने मैले अस्ति नै बाचा गरिसकेको छु र चाँडै त्यसको काम पनि म सुरुवात गर्छु।